नमस्कार। बसन्ती स्मृति प्रतिष्ठानको प्रस्तुति अन्तर्गत आजको मेरो यो प्रस्तुति 25औं श्रृङ्खला हो र विश्लेषणात्मक रूपमा बुद्ध जीवनी प्रस्तुत गर्ने क्रममा यो मेरो 16औं प्रस्तुति रहेको छ। यसभन्दा अघि मैले पाली साहित्य निर्माण कथा अनुसार बोधिसत्व रूपी सिद्धार्थको बाल्य जीवन, यशोधरासँगको विवाह तथा उनको शिल्प प्रदर्शन विषय प्रकाश पारेको थिएँ। पाली साहित्य निर्माण कथामा सिद्धार्थको यशोधरासँगको विवाह विषय मौन रहेको छ। त्यसमा यस विषयमा कुनै पनि कुराको उल्लेख गरिएको छैन। परन्तु यस सम्बन्धमा महायानी बौद्ध ग्रन्थ ललितविस्तर सूत्रको 12औं अध्याय शिल्प सन्दर्शन परिवर्तमा सविस्तार विस्तृत रूपमा वर्णन गरिएको छ। आज म त्यस ग्रन्थमा उल्लेख भए अनुसारका वर्णनहरू प्रकाश पार्न लागिरहेको छु। उक्त ग्रन्थको उक्त अध्यायमा भनिए अनुसार राजकुमार सिद्धार्थ क्रमशः तरुणावस्थामा आइपुगे। एक दिन राजा शुद्धोधन संस्थागारमा रहिरहेको बेला, संस्थागार भनेको राजसभा हो, त्यहाँ रहिरहेको बेला त्यहाँ उपस्थित भएका वृद्ध शाक्यहरूले राजामा बिन्ती गरी भने कि हे राजन, कुमार सिद्धार्थ अहिले तरुणावस्थामा आइपुगेको छ। उनका सम्बन्धमा भविष्यवक्ता ब्राह्मणहरू तथा निश्चित मती भएका देवताहरूले समेत कि यो सिद्धार्थ गृहत्याग गरी गएमा सम्यक सम्बुद्ध नै हुने र यदि गृहस्थाश्रममा बसेको खण्डमा चतुरङ्गिनी सेनाले युक्त भएका धर्मानुकूल शासन गर्ने सप्तरत्नले युक्त चक्रवर्ती राजा हुनेछ भनेका थिए। तसर्थ रे राजन, हाम्रो राज्य व्यवस्था सुदृढ गर्नुको लागि उनलाई बिहे गरिदिनु पर्यो। तरुणीहरूको घेरामा रही रति सुखमा रहेपछि उनले गृहस्थाश्रम छोड्ने छैन र यसबाट हाम्रो यो राजसंस्था चक्रवर्ती राजसंस्थाको रूपमा रहित अन्यत्र देशबाट पूजित एवं प्रशंसनित भइरहनेछ। उनीहरूको कुरा राजा शुद्धोधनलाई एक प्रकारले चित्त बुझ्यो अनि उनले भने, ठिक छ, उसो भए सिद्धार्थको लागि योग्य कन्याको खोजनीति गर्नु पर्यो। त्यसबेला त्यहाँ 500 जना शाक्यहरूको उपस्थिति थिए र राजाको कुरा सुनेर उनीहरूले के भने उनीहरूले आफ्ना छोरीहरूको रूप र गुणको वर्णन गर्दै कुमारको लागि योग्य भएको पनि दाबी गरे। त्यसपछि राजा शुद्धोधनले कि यस विषयमा कुमारको मनको कुरा थाहा पाउन नसकिने भएको हुनाले त्यो उसैसँग उसलाई कस्तो किसिमको कुन गुणले युक्त भएको कन्या चाहिने हो उसैसँग सोधे राम्रो हुने। त यो कुरा सुनेपछि ती शाक्यगणहरू सिद्धार्थकोमा गए, उनीहरूले यो कुरा भने। त यो कुरा सुनेर सिद्धार्थले तत्कालै त्यसको जवाब दिएन। उनले यसको जवाब दिनुको लागि 7 दिनको समय मागे। उनले भने, म यस विषयमा आजको सातौँ दिन आफ्नो विचार व्यक्त गर्नेछु। त्यसपछि कुमार सिद्धार्थले कि आफूलाई चाहिने योग्य कन्या कस्तो किसिमको हुनुपर्छ भन्ने विचारमा निकै नै सोच विचार गर्दा लागे। उनले के सोचे भने काम सुखभोगका अनन्त वैगुणहरू रहेका छन्, यसैको लागि मानिसहरू लडाइँ गर्ने गर्छन्, झगडा गर्ने गर्छन्, परस्परमा वैमनस्य भाव उत्पन्न गर्ने गर्दछन्। त्यसैले यो काम सुखमा लिप्त हुनु भनेको विष खानु, विष सेवन गर्नु बराबर हो। यो एक प्रकारले आगोको ज्वाला जस्तै हो र तलवारको धार जस्तै हो। त्यसो भएको हुनाले मलाई यो रति सुखमा रम्नु त्यति मन लाग्दैन। मेरो लागि त एकान्तमा रही, ध्यान समाधिमा रही चित्त शान्त गरेर बस्नु नै सुखको विषय हो। त यसै विचार गर्दै उनले पछि मीमांसाको आधारमा पनि विचार गर्न लागे। उनले के सोचे भने प्राणीहरूलाई उद्धार गर्नको लागि, उनीहरूको हित सुखमा उनीहरूलाई राख्नको लागि कि उनीहरूकै समाजमा रहनुपर्ने हुन आउँछ। यसको लागि ध्यान सुखमा मात्रै रहेर प्राणीहरूको उद्धार गर्न सकिँदैन। यस्तो प्राणीहरूको उद्धार गर्ने क्रममा सोच विचार गर्दा उनमा महाकरुणा उत्पन्न हुन गयो। त उसले के सोचे भने कमल फुल हिलोमै फुल्ने गर्दछ। एकजना आदर्श राजा एउटा असङ्ख्य मानिसको हुलमा रहेर पनि राजाको आफ्नो आदर्श कायम नै भइरहेको हुन्छ, उसको लोकप्रियतामा आँच आउने गरेको हुँदैन। एवं प्रकारले बोधिसत्व चर्यामा लागेका बोधिसत्वहरू पनि अनि प्राणीहरूको हित सुखको लागि, उनीहरूको सुख दुःख, उनीहरूको भय हरण गर्नको लागि उनीहरूकै सँगै बसेर काम गर्ने गर्दछन्। यसले अनि लोक व्यवहारमा रहँदाखेरि पनि ती बोधिसत्वहरूको अनि काम सुखमा अनुरक्त भएको पनि देखिँदैन र उनीहरूको ध्यान भावना पनि भ्रष्ट भएको देखिँदैन। त्यसो भएको हुनाले मैले पनि तिनीहरूबाट अनि शिक्षा ग्रहण गर्नुपर्दछ। त्यसर्थ म यसरी अनि उपाय कौशल्यबाट जगत हित गर्नुको लागि, समाजमा रहनुको लागि मलाई तत् अनुरूपको कन्या आवश्यक हुन आउँछ। उनले यस विषयमा सोचे कि तसर्थ यसो भएको हुनाले के अनि जुन स्त्रीको इरियापथ राम्रो छैन, इरियापथ भनेको उभिने, हिँड्ने, बस्ने, सुत्ने, खाने पिउने, जसको यी इरियापथ राम्रो छैन, जसमा झुट बोल्ने बानी हुन्छ, त्यो स्त्री मेरो लागि उपयुक्त हुने छैन। त कस्तो किसिमको गुणले युक्त भएको कन्या चाहिन्छ त भन्ने सम्बन्धमा उसले सोच्दा के विचार गरे भने कि जुन कन्या रूपवान छ, गुणवान छ, शीलवान छ र जसको जन्म, जात र गोत्र अनि सुसंस्कृत संस्कारमा हुर्केको हुनुपर्छ, शुद्ध रूपमा आएको हुनुपर्छ। जात शुद्ध भनेको होइन, अनि संस्कार शुद्ध रूपमा आएको र त्यो कन्यामा करुणामय भावना भएको, मैत्री भावना भएको र झुट नबोल्ने अनि सत्यवादी भएको र आफ्नो आमा बाबुको सेवा गर्ने र आफूभन्दा माथिको आदर सत्कार गर्ने र अन्यहरूलाई आफू समान व्यवहार गर्ने मृदुभाषी भएको र मादक पदार्थ सेवन नगर्ने र साथै रूप, शब्द, गन्ध, स्पर्श आदिमा कुनै पनि प्रकारको आसक्ति नभएको र आफ्नो श्रीमानको मनोभावना अनुसार काम गर्न सक्ने त्यस्तो रूपवती गुणवती कन्या मेरो लागि उपयुक्त हुन सक्छ भन्ने उनले विचार गरे। यस्तै प्रकारका स्त्री गुणहरूले युक्त त्यो उनले लेखेर, पत्रको रूपमा लेखेर आफ्नो बाबुलाई बुझाए र भने कि यस्तो गुणले युक्त भएको केटी भएमा म बिहा गर्नेछु। यो सुनि राजा शुद्धोधनले आफ्नो छोराको मनको कुरा थाहा पाएर उसले आफ्ना पुरोहित ब्राह्मणलाई बोलाएर भने, हे महाब्राह्मण, मेरो छोराले केही बिहा गर्नको लागि चाहिने उपयुक्त गुण विवरण लेखी यो पत्र दिएको छ। यसमा लेखिएको अनुसार कन्या कहाँ छ कपिलवस्तुको घर घरमा गएर सोध्नु। उनले यस विषयमा के भनेका थिए भने, ब्राह्मणी क्षेत्रियां कन्यां वैश्यां शूद्री तथैव च यस्या तेन गुणा सन्ति तां मे कन्यां प्रवेदय न कुलेन न गोत्रेण कुमारी मम विस्मिता गुणे सत्ये च धर्मे च तत्रास्य रमते मन। यसको अर्थ के भने कि ब्राह्मण क्षेत्रीय वैश्य शूद्र जोसकै कन्या होस् कि यी गुणहरूले सम्पन्न भएका केटी कोही छ भने मलाई भन्न आउनु। मेरो कुमारले कि जात गोत्र आदि खोजेको छैन, उसलाई केवल सद्गुण भएको सत्य धर्म आचरणमा रहने कन्या मात्रै खोजेको छ। त्यहाँदेखि यति भनी उसले सिद्धार्थले लेखिदिएको त्यो पत्र ब्राह्मणको हातमा दिएर ल यस्तो कन्या कहाँ छ खोजेर आउनु भनेर पठाए। यस क्रममा त्यो ब्राह्मण सिद्धार्थले लिएको त्यो पत्र हातमा लिई कपिलवस्तुको घर घरमा गएर त्यहाँ बुझ्न लागे। त एवं क्रमले बुझ्दै बुझ्दै जाँदाखेरि अन्तमा ऊ दण्डपाणिको निवासमा पुगे। त्यहाँ उनले परम रूपवती एउटा सुकन्यालाई देखे। उनी थिए दण्डपाणिकी छोरी यशोधरा। पाली साहित्यमा यशोधरालाई सुप्रबुद्धको छोरी भनिएको छ। अब यो ललित विस्तरमा दण्डपाणिकी छोरी भनिएको छ। सुप्रबुद्ध र दण्डपाणि दुईजना दाजुभाइ भनिएको छ। त्यो ब्राह्मण त्यहाँ पुगेपछि त्यो यशोधराले उनलाई देखेर विनीत भावले नम्र भई उसले सोधे, हे महाब्राह्मण, यहाँ के कति कारणले यहाँ आउनुभएको हो, कृपया मलाई भन्नुहोला। यो कुरा सुनि ब्राह्मणले भने कि कपिलवस्तुका राजा शुद्धोदनका छोरा 32 लक्षणले युक्त भएका तेजस्वी महासौम्य स्वरूपका परम रूपवान सिद्धार्थलाई कन्या खोज्न म घुम्दै घुम्दै यहाँ आइपुगेको छु। त सिद्धार्थले आफूलाई चाहिने कन्याको रूप वर्णन गरेर एउटा पत्र दिएको छ र यो पत्र अनुसार यसमा लेखे अनुसारको गुण विशेषताहरू भएका कुनै केटी भएमा त्योसँग बिहा गर्ने उनले आफ्नो मनसाय व्यक्त गरेको छ भनेर उनले त्यो पत्र उसको हातमा दिए। यशोधराले त्यो पत्र अनि गहिरो अभिरुचिपूर्वक पढे। त उनले के भने भने, मय्येति ब्राह्मण गुणा अनुरूप सर्वे सोमे पतिर्भवतु सौम्य स्वरूप रूप भनहि कुमारो यदि कार्य मोह विलम्ब माहीन प्राकृत जनेन भवेय वास। यसको अर्थ के भने कि यो पत्रमा जुन कुराहरू लेखिएको छ त्यस अनुसारको गुण ममा छ, त्यो सौम्य पुरुष मेरो पति हुन सक्छ। यदि ममा कुमारको काम छ भने यसको लागि विलम्ब नगर्नु, अन्यथा एउटा साधारण गुणहीन स्त्रीसँग बस्नुपर्ने हुन्छ। त्यो उसले यति भनेपछि कि त्यो ब्राह्मणले अनि उनको कुरा सुनि उसलाई चित्त बुझ्यो। उनी त्यहाँबाट फर्केर आएर राजा शुद्धोदनको हजुरीमा आएर उनले सिद्धार्थको लागि योग्य कन्या फेला परेको कुरा भने र त्यसमा यशोधराले भनेका कुराहरू पनि सुनाइदिए। यो कुरा सुनि राजाले बडो उत्सुकतापूर्वक सोधे, को हो त त्यो कन्या? त उसले भने, दण्डपाणिकी छोरी यशोधरा। यो कुरा सुनि राजाको मनमा विचारका तरङ्गहरू उत्पन्न हुन लाग्यो। उनले के सोचे भने, एक त सिद्धार्थको मनको कुरा थाहा पाउन साह्रै गाह्रो, दोस्रो कि प्राय जस्तो नारीवर्ग यस्ता गुणहरू पनि आफूमा भएको दाबी गर्छन्, वास्तवमा ती गुणहरू उसमा नभएको हुनसक्छ। त अब के गर्ने त? यस्तो विचार गरी उनले एउटा के जुक्ति निकाले भने कि सिद्धार्थको हातबाट कपिलवस्तुमा भएका भएभरका कन्याहरूलाई एउटा उपहार दिने भने त्यसबेला जुन कन्यालाई सिद्धार्थको आँखा लाग्नेछ त्यसलाई बुहारीको रूपमा लिने भन्ने उनले सोचे। यस्तो विचार गरी उनले अनेक प्रकारका उपहार दिने वस्तुहरू बनाए। ती उपहार दिने वस्तुहरू कुनै अनि सुवर्णमय थिए, कुनै रत्नजडित थिए, कुनै विविध रत्नजडित थिए। ती उपहार दिने वस्तुहरूलाई ललित विस्तरमा अशोक भाण्ड भनिएको छ। यो अशोक भाण्ड भनेको के हो त्यो स्पष्ट पारेको छैन, तर के हुनसक्छ भने अशोक वृक्षको काठमा बनेको, जसमा सुवर्णले मोडी रत्नजडित गरेको हुनुपर्छ। त उनले यस प्रकारका अशोक भाण्डहरू हजारौँ सङ्ख्यामा बनाउन लगाए। ती अशोक भाण्ड तयार भइसकेपछि राजा शुद्धोदनले कपिलवस्तु नगरमा झ्याली पिट्न लगाए कि आजको सातौँ दिन कुमार सिद्धार्थले यहाँका सम्पूर्ण कन्याहरूलाई दर्शन भेट दिनेछ र सो अवसरमा त्यहाँ आएका कन्याहरूलाई एक एकवटा उपहार प्रदान गरिनेछ। त्यसो भएको हुनाले सो दिन सम्पूर्ण कन्याहरू राजसभामा उपस्थित हुन आउनु भनेर उसले झ्याली पिट्न लगाए। त्यसपछि त्यो सातौँ दिनको दिन कन्याहरू आफूलाई सजधज पारी राजकुमारको दर्शन गर्न र उनको हातबाट पुरस्कार प्राप्त गर्नको लागि, उपहार प्राप्त गर्नको लागि त्यहाँ उपस्थित हुन लागे। त्यो बेला कुमार सिद्धार्थलाई भद्रासनमा राखिएको थियो र त्यस बेला राजा शुद्धोदनले त्यो उपहार प्रदान गर्ने बेलामा सिद्धार्थको कुन कन्यामा आँखा लाग्छ त्यो हेर्नु पनि गुप्तचरहरू पनि खटाएका थिए। र त्यसपछि यथा समयमा त्यो दर्शन भेट गर्ने कार्यक्रम सुरु भयो र कन्याहरू त्यहाँ धमाधम आउन लागे। तर एउटा कुरा के रहनु गयो भने ती सिद्धार्थको दर्शन भेटमा आउने कन्याहरू के उनको श्री शोभायुक्त तेजको प्रकाशले गर्दा उनको मुखै हेर्न नसक्ने भई त्यहाँ अरू मुख गरी आउने, कुमारको हातबाट त्यो उपहार ग्रहण गरी अनि शीघ्राति शीघ्र त्यहाँबाट फर्केर आउने। एवं क्रमले यो उपहार वितरण गर्ने कार्य चल्दै गयो। कुनै पनि कन्याले सिद्धार्थको अगाडि उभिएर उसलाई हेर्ने साहस गर्न सकेन। यो उपहार ग्रहण वितरण गर्ने क्रमको अन्तिममा आएर दण्डपानीकी छोरी यशोधरा, त्यसमा गोपा भनिएको छ, उसको घरायसी नाम गोपा पनि हो, उनी आफ्ना परिचारिकाहरूबाट घेरा लगाई सिद्धार्थको अगाडि आइपुगे। त्यो बेला उपहार दिने अशोक भाण्ड सिद्धिसकेको थियो, उसँग दिने चिज अब केही पनि छैन। त यशोधरा आएर उसको अगाडि उभि उसलाई एक टकले हेरेर बसे र उसले भने, कुमार खोइ त मलाई उपहार, अरूलाई उपहार दिने मलाई नदिने, मैले के अपराध गरेको छु र मलाई यो अपमान गर्ने? त उसको कुरा सुनेर सिद्धार्थले भने, होइन, मैले तिमीलाई अपमान गर्न खोजेको होइन, तिमी पछि आयो, त्यसो भएको हुनाले यो उपहार दिने वस्तु पनि सकिएछ। यति भन्ने उनले आफ्नो हातको औँलाबाट यसै औँठी, लाखौँ करोडौँ रुपियाँ पर्ने त्यो औँठी झिकेर ल मेरो यो आभूषण लिनु भनेर हात बढाइदिए उसतर्फ। त्यो उतिखेर यशोधरालाई के भन्यो भने, हे कुमार, के म यत्तिकै लागि मात्रै योग्य छु त? म त कुमारलाई अलङ्कृत गर्ने भनेर आएको हो, तर अनलङ्कृत गर्न पुगेछु। यति भनी कुमारले दिएको त्यो उसको आभूषण उसले ग्रहण गरी थापेर लिएर ऊ त्यहाँबाट फर्के। त्यसपछि कुमारले कुन कन्यामा आँखा लाग्छ भनी हेर्न बसेका गुप्तचरहरूले राजा शुद्धोदनमा गएर के भने भने, महाराज, राजकुमार सिद्धार्थले दण्डपाणिकी छोरी गोपासँग अनि परस्परमा हेराहेर गरिबसेको छ र उनीहरूको बिचमा केही वार्तालाप पनि भएको छ भनेर सुनाए। यो कुरा सुनि राजा शुद्धोदनलाई कुमार सिद्धार्थको यशोधरासँग मन गएको भन्ने लाग्यो। त्यसो भएको हुनाले उनले आफ्ना राजपुरोहितलाई बोलाई कुमार सिद्धार्थको लागि कन्या माग्न दूतको रूपमा दण्डपाणिका पठाए। परन्तु दण्डपाणिले यसमा असहमति जनाएर के जवाब दिए भने, कुमार सिद्धार्थ शरीरभरि सुखशैलमा मात्रै रहने गरेको, सुखशैलमा हुर्किने गरेको र हाम्रो यहाँ शिल्पज्ञलाई मात्र छोरीको बिहा गर्ने परम्परा रहेको छ। कुमार सिद्धार्थ शिल्पज्ञ होइन, ऊ अशिल्पज्ञ हुन्। उनलाई राजधर्म अनुसार युद्ध गर्ने, तरवार चलाउने, परिआएको भने मल्लयुद्ध गर्ने आदि केही थाहा नै छैन। अब त्यस्तो अशिल्पज्ञलाई म आफ्नो छोरी कसरी दिउँ भनी पठाए। उनले भनेका कुराहरू दूत भई गएका राजाका पुरोहित ब्राह्मणले फर्केर आई राजा सिद्धार्थ शुद्धोधनलाई सुनाए। यो कुरा सुनि राजा शुद्धोधन आफ्नो छोरालाई अशिल्पज्ञ भनी निन्दा गरेको सुनेर उनी ज्यारै नै मर्माहत भए, उनलाई ज्यारै नै चित्त दुख्यो। त्यसो भएको हुनाले उनी चिन्तित भई गुमसुम गरी बस्न थाले, निनारो मुख गरी बस्न थाले। यसपछि यस सम्बन्धमा सिद्धार्थले के प्रतिक्रिया जनाए र सिद्धार्थको यशोधरासँग विवाह कसरी हुन गयो त भन्ने सम्बन्धमा म अर्को प्रस्तुतिमा व्याख्या गर्नेछु। अहिलेलाई बिदा दिनुहोस्। भवन्तु सर्वमङ्गलम।